नमस्कार। ल, आज एउटा यस्तो यात्रामा लागौं जसले हामीलाई हाम्रो स्वास्थ्यको वास्तविक स्रोततिर फर्काउँछ। हाम्रो आजको विषय हो प्राकृतिक जीवन जिउनुहोस्। यो हाम्रो जन्मसिद्ध अधिकार, मतलब आरोग्यलाई फेरि प्राप्त गर्ने एउटा सुन्दर बाटो हो जसले जीवनमा साँच्चीकै नयाँ ऊर्जा भर्छ।
तर एकछिन है, यो यात्रा सुरु गर्नुभन्दा पहिले एकैछिन रोकिएर सोचौँ त, आजको यो आधुनिक र यति धेरै सुविधा भएको जमानामा हामी किन पहिलेभन्दा झन धेरै बिरामी, थकित र तनावमा छौँ? सबै कुरा छ, तर पनि किन कता कता केही नपुगे जस्तो, केही हराए जस्तो लाग्छ? आखिर किन होला?
अब यसको जवाब साँच्चै भन्ने हो भने एकदमै सरल छ। हामी प्रकृतिबाट धेरै टाढा भएका छौँ र हाम्रो शरीरले त्यसको मूल्य चुकाइरहेको छ। हामीले बनाएको यो कृत्रिम जीवनशैलीले हामीलाई थकाउँछ, तनाव दिन्छ र त्यसैको परिणाम हो अहिले देखिने यति धेरै रोगहरू। तर एउटा कुरा के याद राखौँ भने रोग हाम्रो प्राकृतिक अवस्था होइन, आरोग्य हो।
ल, त्यसो भए यो स्वास्थ्यतर्फको यात्रा सुरु गरौँ है त। हामी आधुनिक जीवनका समस्याबाट सुरु गरेर प्रकृतिमा फर्कने तीनवटा सरल तर एकदमै शक्तिशाली उपायहरू, आहार, विहार र मनोबल बारे कुरा गर्नेछौँ र अन्त्यमा साँचो स्वास्थ्यको मतलब के हो त्यो पनि बुझ्ने प्रयास गर्नेछौँ। हाम्रो समाधानको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेकै प्रकृतिमा फर्कनु हो। अब प्रकृतिमा फर्कनु भनेको यो होइन कि हामी सबै जंगल गएर बस्नुपर्छ, होइन है। यसको मतलब हो प्रकृतिको नियमअनुसार आफ्नो जीवनलाई फेरि मिलाउनु, ताकि हामी भित्रको स्वास्थ्य र ऊर्जा फेरि जाग्न सकोस्।
त्यसो भए यो प्राकृतिक जीवन भनेको के हो त? यो कुनै जादुको छडी जस्तो तुरुन्तै हुने चमत्कार चाहिँ होइन। यो त एउटा समग्र जीवनशैली हो जुन तीनवटा आधारभूत स्तम्भहरूमा टिकेको छ। यिनै स्तम्भहरूले हाम्रो शरीर, हाम्रो काम र हाम्रो मनलाई प्रकृतिको लयसँग जोड्छन्।
र ती तीन स्तम्भहरू हुन्, पहिलो आहार, अर्थात् हाम्रो खानपानको अनुशासन, दोस्रो विहार, अर्थात् हाम्रो जीवनशैलीको लय, र तेस्रो मनोबल, अर्थात् हाम्रो मनको शक्ति। यी तीनवटै कुराहरू एकअर्कासँग यति गहिरोसँग जोडिएका छन् कि यिनले नै एउटा स्वस्थ जीवनको जग बसाल्छन्।
ल, सबैभन्दा पहिले कुरा गरौँ आहारको। हामी के खान्छौँ र कसरी खान्छौँ त्यो नै साँचो स्वास्थ्यको पहिलो खुड्किलो हो। किनभने सोच्नुहोस् त, हामी जे खान्छौँ हाम्रो शरीर त्यही त बन्ने हो। यो हाम्रो शरीर रूपी मन्दिरको निर्माण सामग्री नै हाम्रो भोजन हो।
अब खाना खाने पनि तरिका हुन्छ। यहाँ चारवटा एकदमै सरल तर शक्तिशाली नियमहरू छन्। पहिलो, साँच्चीकै कडा भोक लागेपछि मात्रै खाने। दोस्रो, पेटलाई कहिल्यै पनि टन्न नभर्ने। आधा खाना, एक चौथाइ पानी र एक चौथाइ हावाको लागि खाली राख्ने। तेस्रो, हरेक गाँसलाई एकदमै राम्रोसँग चपाउने। र चौथो, शान्त मनले ध्यान दिएर खाने।
यो भनाइलाई चाहिँ एकदमै ध्यान दिएर सुनौ है। आफ्नो दाँतको काम गर्न आन्द्रालाई बाध्य नपार्नुहोस्। कति गहिरो कुरा छ, मतलब चपाउने काम दाँतको हो, आन्द्राको होइन। जब हामी राम्रोसँग चपाउँदैनौँ, हामीले सिधै हाम्रो पाचन प्रणालीलाई अनावश्यक बोझ थपिदिन्छौँ, जसले गर्दा रोग निम्तिन्छ।
अब के खाने भन्ने कुरा पनि त आयो। एकातिर छन् अङ्कुरित अन्न, मौसमी फलफूल र ताजा पकाएको खाना, जसले शरीरलाई जीवन दिन्छन्, अनि अर्कोतिर छन् बजारमा पाइने तयारी खानेकुरा, धेरै चिनी र बासी खाना, जसले हाम्रो शक्ति घटाउँछन्। र राम्रो कुरा के छ भने अङ्कुरित अन्न र सक्खर जस्ता सरल र सस्तो चिजले पनि हाम्रो स्वास्थ्यमा ठूलो फाइदा पुर्याउन सक्छ।
अनि खानाको बारेमा केही अरू कुराहरू? खानालाई सधैँ सानो आगोमा पकाउने, ताकि त्यसको पौष्टिक तत्त्व नष्ट नहोस्, अनि सकेसम्म तरकारी वा फलफूलको बोक्रा नफाल्ने। हप्तामा एक दिन उपवास बस्नुभयो भने पाचन प्रणालीले आराम पाउँछ र बिहान उठ्ने बित्तिकै एक ग्लास पानी पिउने बानीले शरीर सफा गर्न मद्दत गर्छ।
ल, आहारको कुरा त भयो। अब जाउँ हाम्रो दोस्रो स्तम्भ विहारतर्फ। विहार भनेको हाम्रो जीवनशैली, हाम्रो दिनचर्या हो। हामीले खाएको खानाबाट पाएको ऊर्जालाई शरीरले कसरी प्रयोग गर्छ भन्ने कुरा यसैमा भर पर्छ।
शरीरलाई चलाउनु पर्यो भन्दैमा ठूलै कसरत वा जिम नै धाउनुपर्छ भन्ने छैन है। दिनको लगभग 3देखि 5 किलोमिटर छिटो छिटो हिँड्ने बानीले पनि शरीरमा चमत्कार गर्न सक्छ। यो त हामी सबैले सजिलै गर्न सक्छौँ नि, होइन र? यसले शरीरको हरेक अङ्गलाई ऊर्जा दिन्छ।
अब कुरा गरौं हाम्रो दैनिक बानीको। सूर्यसँगै उठ्ने, चाँडै सुत्ने। बस्दा होस् वा हिँड्दा ढाडलाई सधैँ सिधा राख्ने। बेला बेलामा गहिरो र लामो सास लिने। अनि आफ्नो घर र लगाउने कपडालाई सफा र प्राकृतिक राख्ने। यी साना साना कुराहरूले हाम्रो स्वास्थ्यमा ठूलो प्रभाव पार्छन्।
र अब हामी आइपुग्यौं तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भमा, मनोबल अर्थात् मनको शक्ति। किनभने जति राम्रो खाए पनि, जति व्यायाम गरे पनि, यदि हाम्रो मन नै स्वस्थ छैन भने शरीर कहिले पनि पूर्ण रूपमा स्वस्थ हुन सक्दैन। मन नै त हो शरीरको अन्तिम नियन्त्रक।
सोच्नुहोस् त, रिस, लोभ र घृणा, यी सबै भावनाहरू एक किसिमको ढिलो विष जस्तै हुन्। यिनीहरूले हाम्रो शरीरभित्रै एक प्रकारको एसिड बनाउँछन्, जसले हाम्रो जीवन शक्तिलाई भित्रभित्रै खाइदिन्छ र गम्भीर रोगहरूको लागि बाटो बनाइदिन्छ।
तर यसको अर्को पाटो पनि छ, एकदमै सुन्दर पाटो। खुशी, शान्त र सहयोगी मन। यो नै स्वस्थ शरीरको जग हो। जब हामी आनन्द र करुणा जस्ता सकारात्मक भावनाहरूमा हुन्छौं, हाम्रो शरीरको रोगसँग लड्ने शक्ति आफै बढ्छ र शरीरले आफैलाई निको पार्न थाल्छ।
त्यसो भए मनलाई बलियो कसरी बनाउने त? यसको सुरुवात हुन्छ धन्यवादको भावनाबाट। आफूसँग जे छ त्यसप्रति आभारी हुने, अरूलाई सहयोग गर्ने, उदार बन्ने, साना साना कुराहरूमा खुसी खोज्ने अनि चुनौतीहरू आउँदा डराउने होइन, साहसले सामना गर्ने। यिनै कुराले मनलाई बलियो बनाउँछ।
ल, अब यी तीनैवटा कुरा, आहार, विहार र मनोबललाई जीवनमा अपनाउँदा के हुन्छ त? हामीले आफ्नो जन्मसिद्ध अधिकार, मतलब साँचो स्वास्थ्यलाई फेरि प्राप्त गर्ने अवसर पाउँछौं। आरोग्य भनेको बाहिरबाट किनेर ल्याउने कुरा होइन, यो त हामी भित्रै लुकेर बसेको खजाना हो।
अनि एउटा कुरा बुझ्न एकदमै जरुरी छ। रोग हाम्रो शत्रु होइन। यो त वास्तवमा शरीरले आफूभित्र जम्मा भएका फोहोरलाई बाहिर निकाल्ने एउटा प्रक्रिया हो, शरीरको सफाई अभियान हो। त्यसैले रोग लाग्दा त्यसलाई दबाउनुको सट्टा आराम गरेर र उपवास बसेर शरीरलाई सफा हुन मद्दत गर्नुपर्छ।
त्यसो भए आजको हाम्रो कुराकानीको सार के हो त? आहारमा ताजा खाने, राम्रोसँग चपाउने र हप्तामा एकपटक उपवास बस्ने। विहारमा दिनौं हिँड्ने, समयमा सुत्ने र गहिरो सास लिने। र मनोबलमा खुसी रहने, नकारात्मकता हटाउने र सहयोगी बन्ने।
अब अन्त्यमा आफैलाई एउटा प्रश्न सोधौं। आजैदेखि आफ्नो स्वास्थ्यको यो यात्रा सुरु गर्न कुन एउटा सानो प्राकृतिक परिवर्तन गर्न सकिन्छ? हुन सक्छ त्यो बिहान उठेर एक ग्लास पानी पिउने निर्णय होस् वा 5 मिनट हिँड्ने संकल्प। ठूलो यात्राको सुरुवात सधैँ एउटा सानो पाइलाबाटै हुन्छ।
आज हामीले जे जति कुरा गर्यौं, यो सबै ज्ञान लेखक युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको हिन्दी पुस्तक प्राकृतिक जीवन जिए को सारांशमा आधारित हो। यस ज्ञानको लागि हामी उहाँप्रति आभारी छौं। धन्यवाद।